नमस्ते, म कलाकार जाङमोयान शेर्पा। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल। यदि यहाँहरूलाई पनि कलाकारिताको क्षेत्र र नयाँ अपडेट्स लिन चाहनुहुन्छ भने कृपया ओम सिनेमा आर्ट च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
म्यानेजरले विशेष गेस्ट आउँदैछ, जमाउनु पर्छ है भनेपछि मैले के गर्नु त? आज त्यही कारणले त हामी 2 महिनापछि जेलबाट छुटेर आउँथ्यौँ फोहोर पुलिसको खोरमा। अनि त्यो गोमो म्यानेजरले 2 दिनमा छुटाउँछु भन्थ्यो, आज 2 महिनामा त्यसलाई त म हामी यो 2 महिना जेल बसेको सानो भत्ता त लिऊ, अनि त्यो म्यानेजरलाई भनौँला त्यो बिचमा नाच्ने भए आफै नाच भनेर।
त्यसमा केटाले नाच्न मिल्दैन।
मिलिहाल्छ नि, केटीले मात्रै नाच्नु पर्ने भन्ने छ र? हेलो, त्यो हामी दुई केटीको कुरा सुन्ने त्यो लाज हुँदैन।
पुगेर सुने रे, यत्रो मान्छेले सुने, खालि तपाईँले सुने हो किन यो यत्रो मान्छेको अगाडि सुनेको छन्। अनि तिमीहरू चाहिँ के त्यो पशुपतिको जङ्गलमा बसेर कुरा गरे जस्तो लाग्छ तिमीहरूलाई?
ओइ, यो मान्छेले त हामीलाई तिमीहरू रे। त्यही त।
अनि के तपाईँहरू भनेर आइसकेपछि भएर पूजा गर्नुपर्ने तिमीहरूलाई?
तपाईँहरू भन्नु पऱ्यो नि, सिन्दुर लानु घसेरीमा।
ए अनुहार हेर न अनुहार। ए तिमीहरूलाई मैले चिनेको छैन भने, तिमीहरूलाई मैले चिनेको छैन भने, तिमीहरू उता डान्स रेस्टुरेन्टमा नाच्ने केटीहरू हो क्या?
ओइ, यो मान्छेले त हामीलाई साँच्चीकै चिनेको रहेछ। त्यही त, कसरी चिन्यो?
ओहो, कसरी चिन्यो रे तिमीहरू? त्यो डान्स रेस्टुरेन्टमा त्यो राति आधी मात्रै लुगा लाएर काँटा लगा भनेर नाच्दाखेरि पुलिस आएर च्याप्पो समाएर गरौँ लाएर 2 महिनाको छुटेर आएको भने तिमीहरू?
ए, यो मान्छे त कौवा जस्तो बारेको छ। ए, यसले हामीलाई चिनेकै रहेनछ। त्यही त नि।
ओहो, चिनेको छैन अरे, किन नचिन्नु नि? ए ल ठिकै छ नि त, ठिकै छ। त्यसो भएदेखि चिना जानी गरौँ नि त। I am Vishwadeep हो। Hello, hi hi hi, bye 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 bye. अब हामी साथी साथी भयो है आजदेखि है।
कसरी साथी भयो?
अब तिमी पनि काली, म पनि कालो है। हेर न हेर, अब हाइट पनि हाम्रो उतै उतै छ, चस्मा मेरो खल्तीमा छ, तिम्रो टाउकोमा छ। अब आजदेखि हामी साथी साथी ल है।
अनि हामी कसैको श्रीमती नि हुन सक्छौँ। त्यही त।
ओहो, कति उसलाई भनेर चाहिँ श्रीमती नै हुने साथी भारो सारो कुरा गरेको छ। श्रीमती भएको भने यो कति खै, कति खै, चुरा खै, चुरा खै, अनि यहाँ सिन्दुर खै, साडी खै।
त्यो हामी लाउँदैनौँ रे।
ओहो, के हामी लाउँदैनौँ रे? थाहा छ तिमीहरूको बानी मलाई। ओहो, तिमीहरू हामी जस्तो एकदम कुमार केटाले साइड हान्यो भने चाहिँ आहा म कुमारी, अनि उहाँहरू जस्तो बुढापाकाले साइड हान्यो भने अर्का अर्काको बुहारी। तिमीहरूको के तिमीहरूलाई थाहा छैन?
ओए, बढी नबोल, नत्र।
नत्र के, नत्र के?
नत्र 2 महिना मात्रै जेल बसेर आएको, तिमीलाई त 6 महिना लगाएर सोच्नु पर्ला नि फेरि जेलमा।
तिमीहरू जस्तो त्यो काँटा लगा भने त्यति लुगा लाएर नाच्छ तिमीहरूलाई जेलमा।
कसरी जेल लाग्छ थाहा छ?
कसरी कसरी?
हामी दुई केटीलाई बाटोमा जिस्कायो भनेर बोलाउँछ नि।
Police police police
बोलाउनु पर्दैन, म आइसकेँ महिला प्रहरी।
प्रहरीज्यू, अब यिनीहरू दुइटा आउट, प्रहरीज्यू इन मेरो दिलमा।
हेर्नु, महिला र पुरुष भनेको सम्मानजनक हुन्। महिलाले पुरुषलाई र पुरुषले महिलालाई सम्मान व्यवहार र मद्दत प्रयोग गर्नुपर्छ। त्यही त भने हेर्नु सुमा दिदी, यो को को मान्छे नचिनेको मान्छे आएर तिमी रे। ओइ, के साँचो हो यो कुरो?
अब यिनीहरूले भने त होइन, तपाईँले भनेपछि गल्तीले मिस्टेक भयो हजुर, गल्तीले मिस्टेक भयो। प्रहरीज्यू,
यो त उदाहरण मात्र। यस्ता मान्छेहरू हामीले चिनेको झै गरी नजिकै आउने, हात समाउने अनि उनीहरू भएकै ठाउँमा लगेर राख्ने कुकर्म गर्छन् कि यस्ताहरूले।
ए त्यो माइक्रो बसमा मिनी बसको कुरा गरेर होला होइन?
होइन, हामीले काम गर्ने रेस्टुरेन्टमा क्या।
अनि त्यो रेस्टुरेन्टमा अनि त्यसो गर्नु नआए त त्यसै गर्ने हो भने त्यहाँ आएर के हुन्छ? तिमीहरूलाई पूजा गर्ने हो, त्यसै गर्ने हो त्यहाँ आएर?
ओ महाशय, त्यसै गर्नु भन्नुको अर्थ के हो?
अब त्यसैको भने मतलब के हो, के हो, के हो, के हो? ए त्यहाँ आउने अनि खाने होइन, अनि टक्क घुम्ने अनि आनन्दले डान्स हेर्ने अनि मनोरञ्जन लिने भने हो।
ए, त्यसो भन्नुहोस् न त, त्यसै गर्नु भन्नुको अर्थ अनर्थ लाग्न नि सक्छ।
ए तेरि प्रहरीज्यू, कस्तो कुरा भयो? मैले पनि पहिले रेस्टुरेन्टमै काम गरेको मान्छे हो क्या। अनि त्यसपछि मेरो श्रीमती त्यहाँ काम गरेर आएँ, मैले गाडी छोडेँ।
अनि तपाईँले चाहिँ किन छोड्नु भयो नि फेरि?
तिमीलाई किन चाहियो? तिमीलाई चाहिँ किन चाहियो?
चाहियो, चुहाउनु पर्यो।
किन पकाउने लागि
काम गरेपछि आफूले चाहिँ किन काम गर्ने भनेर छोड्या हो?
त्यो डुबायो डुबायो। अब नगर्नु भने पनि अब भन्नै पर्ने भयो तरिका। अब छोडेको छोडेको।
होला होला, यस्ता रेस्टुरेन्टमा काम गर्ने पुरुषहरू आफू पनि आफ्नै श्रीमतीलाई पनि रेस्टुरेन्टमै काम लगाउँछन् र आफू चाहिँ हल्लिएर खान थालेका छन्।
के साह्रो रिसाएको है, आहा, क्या ह्यान्डसम पुग्ने थियो, म क्या ब्युटिफुल। खास त्यो के भने नि, त्यो होइन क्या, अब त्यो मैले त्यहाँ छोड्नुको अर्कै कारण छ क्या। त्यो रेस्टुरेन्टमा म एक दिन ड्युटीमा थिएँ, मेरो बुढी अलि पछि त्यो बुढीको ड्युटी है, म एउटा कस्टमरलाई पुरा सर्भिस गरिरहेको थिएँ, मेरो बुढी ड्युटीमा टक टक आयो, अनि त्यो कस्टमर तुरुन्त उठेर डार्लिङ हाई तिमीलाई कुरेको थियो अरे च्याप अगाडि मारेका थिएँ मेरो पुतुला।
अनि तपाईँकी श्रीमतीले के भनिन् त?
बिचरा के भन्नु, रातो पिरो अमिलो हरियो गुलियो नुनिलो भएर thank you भन्दै गई।
त्यस्तालाई त त्यतिखेरै प्रहरी बोलाएर पठाउनु पर्ने थियो।
कहाँ पठाउनु फेरि?
खोरमा।
प्रहरी बोलाएर खोरमा पठाइदियो, फेरि साउले हामीलाई घर पठाउँदैन नि त घर
हो, यो मान्छेले ठिक भन्यो। यस्तो घटनाहरू हरेक दोहोरी साँझ रेस्टुरेन्टहरूमा पटक पटक घट्ने गर्छन् कि।
ओहो, पटक पटक मात्र होइन, फेरि त्यो छ नि, यो टन्न खायो मात्यो होइन, अनि रेस्टुरेन्टबाट बाहिर आएर त्यो गेटमा चाहिँ यो केटीहरू कतिखेर ड्युटी अफ भएर आउँछ भनेर हल्लिँदै चुरोट तान्ने,